प्रचण्डले सनसनीपूर्ण रहस्यमय कुरा खुलाएका छन्। राजाहरू बलात्कारी हुन् र राजाहरू बलात्कारी थिए। पहिलाको समयमा राजाहरूले बलात्कार गर्थे, तिनीहरूलाई केस मुद्दा अदालत पनि केही लाग्दैन थियो, कानुन नियम केही लाग्दैन थियो। जसलाई पाए त्यसलाई बलात्कार गर्दै हिँड्थे, मार्थे, तर उनीहरूलाई नियम कानुन केही पनि लाग्दैन थियो र उनीहरूको विरुद्धमा जो गयो त्यसलाई पनि कारवाही हुन्थ्यो र त्यसलाई पनि मारिन्थ्यो। राजावादी बलात्कारीहरू हुन् भनेर प्रचण्डले सनसनीपूर्ण कुरा खुलाएका छन्, रहस्यमय कुरा खुलाएका छन्। राजावादीहरू बलात्कारी हुन् र राजाहरू पनि बलात्कारी थिए। जसलाई पाए त्यसलाई बलात्कार गरेर हत्या हिंसा गर्थे र उनीहरूलाई नियम कानुन लाग्दैन थियो। उनीहरूको विरुद्धमा जानेलाई पनि कारवाही हुन्थ्यो र उनीहरूको विरुद्धमा बोल्नेलाई पनि जेल मेल हुन्थ्यो। त्यस कारणले गर्दाखेरि राजाहरू पनि बलात्कारी हुन् र राजावादीहरू पनि बलात्कारी हुन् भनेर प्रचण्डले रहस्यमय कुरा खुलाएका छन्।
नयाँ युवाहरूलाई बिचरा थाहा छैन, उनीहरूलाई भर्खर शान्ति सम्झौतापछि जन्मेर अब उमेर पुगेका भोट हाल्ने भएका युवाहरूलाई त राजाले के गर्यो, नमिता सुनिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले हिजो भएका ठुल्ठुला हत्याकाण्डहरू के हुन्, कोत पर्व के हो, भण्डारखाल पर्व के हो, नारायणी हत्याकाण्ड को हो, कसले गरे हो भन्ने कुरा जनताको मन मस्तिष्कमा त छ नारायणी हत्याकाण्ड के हो भन्ने कुरा, तर हामीले अलि राम्रोसँग भन्न छोडेका छौँ अहिले। अनि एक थरी नयाँ युवाहरूलाई बिचरा थाहा छैन, उनीहरूलाई भर्खर शान्ति सम्झौतापछि जन्मेर अब उमेर पुगेका भोट हाल्ने भएका युवाहरूलाई त राजाले के गर्यो, नमिता सुनिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो तपाईँ हामीले भनिदिनु पर्ने हुन्छ जनतालाई, यिनै त हुन् हत्यारा र बलात्कारी भने यिनै हुन्, मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई, तस्करहरूका नायिकेहरू को हुन् भनिदिन पर्यो जनतालाई, नारायणी हत्याकाण्डको नायिकेहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई। र अनि देशलाई त्यति बेला के थियो, मैले धेरै ठाउँमा भन्ने गरेको छु, सक्रिय राजतन्त्र हुँदा या निरङ्कुश राजतन्त्रको कालमा जति भौतिक पूर्वाधार बनेको थियो त्योभन्दा रिभोल्युसनरी ढङ्गले गणतन्त्र आएपछि बनेको छ। बाटोकै कुरा गर्ने हो भने पहिलाको भन्दा क्रान्तिकारी ढङ्गले विकास भएको छ। हामीले त्यो कुरा जनतालाई तथ्य दिएर बताइदिन पर्यो। हामीले स्वास्थ्यको क्षेत्रमा यो भएन त्यो भएन भनेर राजावादीहरूलाई बोल्ने कुनै नैतिक अधिकार छैन। जति बेला 57 58 वर्षभन्दा बढी थिएन।